नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ। अहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट अरू पतिनुहोस्।
हस्, नेपाली बसमा।
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर,
विप्लवको होइन वैद्यको, ल वैद्यको पनि ल वैद्यको। वैद्यले चाहिँ काङ्ग्रेसका साथीहरूलाई भन्नुहुन्छ, रोज गर मोज गर भोज गर, यो गीत छ नि गिरीशको, उहाँले गाउनुहुन्छ।
चिजको भन्दाखेरि चाहिँ है रोज गरेर मोज गरेर भोज गरेर भनेर म भन्दिनँ। काङ्ग्रेस साथीहरू बन्द गरेर हडताल गरेर पार्टी फुटाएर 2 3 4 टुक्रा पार है कि कुरो सुन्नुहोस् है। काङ्ग्रेसका साथीहरू बन्द गरेर हडताल गरेर है कि एकचोटि 3-4 पटक पार्टी फुटाओ। तर है यति भन्न चाहन्छु, आएन मैले ऱ्यापै बिर्सेँ भन्न चाहन्छु।
अब थोरै नेताहरूको मैले अहिले गर्न चाहिनँ, थोरै अब अरू नै कुरा गरौँ। बुबा आमाको कुरा गर्छु है। यहाँ राजा दाईले बुबा आमा कुरा गर भन्नुभएको छ। दाई 2 मिनट, 2 मिनट दाई, बुबा आमाको कुरा गर्छु। विप्लवको एकैछिन पछाडि दाई, विप्लव भन्दा पनि यहाँ राजा दाईसँग मेरो डिप्लव भइसक्यो। ओ छिटो धेर बोल, छिटो बोल भन्दै हुनुहुन्छ, दबाब आइरहेछ। यो चरा जस्तो हाँस्नेको गर्ने, उहाँलाई चाहिँ मैले 500 रुपियाँ धेरै ल्याएको हो। उहाँलाई चाहिँ मैले भनेको छु मान्छे नहाँस्ला नि तपाईँ चाहिँ हाँस्नुहोस् भनेर। बुबा आमा कुरा गर्दै थिएँ म। कसैले भन्ने गर्छन् देश पितृसत्तात्मक
छ नि आजको दिनमा जनता जान्न चाहन्छ। ऋषि धमलाज्यूलाई म स्टेजमा बोलाउन चाहन्छु। ऋषिजी आउनुहोस्, स्टेजमा आउनुहोस्। छ नि जनता जान्न चाहन्छ। मैले उहाँको क्यारिकेचर गरेर नेपाल टुर गर्ने अवसर पाएको थिएँ।
जनता जान्न चाहन्छ
जनता जान्न चाहन्छ।
राजनीतिको बारेमा।
नमस्कार छ नि तपाईँले अहिलेकी नायिका जसले अभिनय गर्नुभएको छ सिनेमामा, होइन हो, तपाईँले नायिकासँग किन बिहे गर्नुभयो?
हजुर हो,
जनता जान्न चाहन्छ, स्पष्ट क्लियर कट बताउनुहोस्।
मलाई मन पर्यो त्यसैले मैले विवाह गरेँ।
तपाईँले कलाकार र नेताहरूलाई किन र्याक र्याक पार्नुहुन्छ?
त्यो पनि जनता जान्न चाहन्छन्, उनीहरू सेलिब्रेटी हो, सेलिब्रेटीको कुरा जनता जान्न चाहन्छन्।
तपाईँको चाहन्छ। उसो भए आजको दिनमा नेपाली जनतालाई स्पष्ट क्लियर कट बताइदिनुहोस्। नेपालको संविधान 2072 को 36 धाराको उपखण्ड 3 मा के लेखिएको छ?
त्यसमा स्पष्ट रूपमा लेखेको छ महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर। सबैलाई थाहा छ मुलुकी ऐन लागू भइसकेको छ र हाम्रो आज राष्ट्रिय एजेन्डा हो। तपाईँहरू सबैलाई थाहा छ बलात्कारीलाई फाँसी दिनुपर्छ भन्ने अभियानमा हामी सबै लाग्नुपर्छ।
छ नि ऋषिजी, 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 जनता जान्न चाहन्छ, जनता जान्न चाहन्छ।
देशमा जनता जान्न चाहन्छन्। तपाईँलाई थाहा छ निर्मला पन्तको जुन किसिमको बलात्कारपछि हत्या गरियो, तिनलाई तत्काल समातेर फाँसी दिनुपर्छ।
तपाईँले छ नि ऋषिजी सुन्नुहोस्, तपाईँलाई लाखौँ दर्शक श्रोताले सुनिरहेका छन् यतिखेर।
त्यो राष्ट्रिय एजेन्डा हो।
तपाईँले छ नि नायिका एलिजाजीसँग म्युजिकलीमा लिपसिङिङ गर्न नआए पनि किन मुख चलाउनुहुन्छ?
हजुर,
जनता जान्न चाहन्छ।
मलाई थाहा छ म नाच्न जान्दिनँ, गाउन जान्दिनँ, बोल्न जान्छु। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सोधिदिनुहोस् देशमा विकास र समृद्धि कहिले हुन्छ।
मेरो काम होइन, त्यो तपाईँको हो।
होइन, तपाईँ आज सोधिदिनुहोस् गाई जात्राको अवसरमा।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, thank you sir, thank you.
एउटा प्रश्न जाँदा जाँदै बाढी बहसमा एउटा कुरा बताइदिनुहोस्।
हजुर भन्नुहोस्। हस्, नेपाली बसमा।
नेपाली बहसमा जनता जान्छ कार्यक्रममा एउटा कुरा बताइदिनुहोस्।
हजुर,
तपाईँले छ नि जहिले कालो कोट पेन्ट जुत्ता लगाएर किन हिँड्नुहुन्छ? अरू कलाकारहरू त टी सर्ट, अरू पत्रकारहरू टी सर्टमा हिँडिरहेको हुन्छन्।
मलाई मनपर्छ कालो लुगा, रातो लुगा, त्यसैले म लाउँछु। जनता जान्न चाहन्छन्। Thank you so much.
Thank you so much. छ नि अहिले हामीसँग बहस गर्दै हुनुहुन्थ्यो अहिलेका चर्चित पत्रकार ऋषि धमलाज्यू।
र।
होइन बाबु, पर्छ नि। क्या ह्यान्डसम यार, के त नि अब नाच्ने होइन त, केही बोल। माइक खुस्याएर न आमा कस्तो जिरे होला क्या, जिरे खोर्सानीमा खेल्नुपर्ने मान्छेलाई नाइ नभन्नु लमा खेलाइजान्छ। ल केही भन्ने अरे, नाइ नभन्नु ल 5 6 मात्र होइन, नाइ नभन्नु ल दर्जन। विकास दाईको कामहरू के छ त? त्यही हो, नाइ नभन्नु ल 6 7 8 10 11 12। ओके बाबु, अब थोरै बोल्ने, त्यसपछि।
नमस्ते सबैजनालाई। हाम्रो मुभी रिलिज भइसकेको छ 9 5, प्लिज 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 गएर हेरिदिनु होला, हेर्नु भएको छैन भने होइन, त्यति भन्न चाहन्छु।
नमस्कार सबैलाई। हाम्रो मुभी उसले भनिसक्यो नाइ नभन्नु ल 5 फ्राइडेदेखि रिलिज भएको छ अनि हजुरहरूको माया हामीले धेरै पाएको छौँ र आउने दिनमा पनि यस्तै माया पाउँछौँ भन्ने आशा गर्छौँ।
हान्छु कलाकार र नेतालाई हमला।
बसमा छौँ र हाम्रो साथमा हुनुहुन्छ राजा राजेन्द्र। हिजो पनि खबर छैन, आज पनि खबर छैन, सिधै स्टुडियोभित्र छिराउनु कस्तो कडा होला त। ल अब भने सुमन कार्कीको पालो, एकचोटि जोरदार ताली।
Thank you so much Raja Rajendraji.
Welcome.
हौ 1914 युद्ध लड्दा पाएको मैले तकमा धुमधुम। यो भतिजले जान्दैन, त्यही भएर म्युजिक मैले हालिदिएको। 1914 युद्ध लड्दा पाएको मैले तकमा, झ्याप्पै बानेश्वर आइयो नि साइला गाई जात्रा भएको झोकमा। आज भोलि मुख बङ सेल्फीको हो गीत चाहिँ। आज भोलि मुख बङ्गै फोटो खिच्छन् नारी, त्यही फोटोमा लाइक हान्छ साइलो बेरोजगारी। मान्छेमा हुन्छ कालोमा कालो, फोटो हाल्छ सेतो, त्यही फोटोमा फस्छ है साइला मै जस्तो हेन्सम केटो मने। हो अलिकति एनर्जी दिए एकचोटि ताली पिटौँ मेरो लागि।
कुरा तोक्ने बुढाको भयो, तर अब म थोरै ऱ्याप सुनाउँछु तपाईँहरूलाई। ऱ्याप, हाम्रा नेताहरूले ऱ्याप हान्नुभयो भने कसरी हान्नुहुन्छ होला? भिटेनको गीत गाउनुहुन्छ पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले। सिमसिमे पानी र बिच्किने नानी, उही हो उही हो, छैन रहेछ कान्छीको जिस्किने बानी। यो गीत शेरबहादुर देउवाले।
ए बाबा सिमसिमे पानी र नेपाली जनताको पानी उही हो उही हो, हटेछ काङ्ग्रेसलाई भोट दिने बानी। या या यसो एकचोटि पिएम भइदिउँ न हामी, यतिकैमा बाबु सरकार ढले त हुन्थ्यो नि दाबी। बोकेर लगे प्रचण्डले ओलीलाई बाबा के के पाइएला पनि भोट हाले घाममा, सुनेनन् काङ्ग्रेसको बात, एक दिन हान्छन् ओलीले प्रचण्डलाई लात। ठोको ताली।
अब पालो आउँछ डाक्टर बाबुराम भट्टराई।
तपाईँहरूलाई थाहा छ अब यहाँ के हुँदैछ? मैले बनाउन लाको फिल्मको लागि कलाकार छनौट हुँदैछ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने यहाँ आउन सक्नुहुन्छ। हिरोको अडिसन, हिरोइनको अडिसन, कोही छ आउने? आउनुहोस् आउनुहोस्, आउन सक्नुहुन्छ, जो पनि आउन सक्नुहुन्छ।
सर नमस्कार। नमस्ते।
नमस्कार, फोन आयो काट्देऊ।
हजुर, हस् हस्।
अनि भाइ के को लागि आएको?
म हिरोको लागि।
ए म त हिरोइनको लागि हो कि भन्ठाने।
ए सर पनि हजुर।
अनि भाइको नाम के?
मेरो नाम अनमोल ह्याङ खड्का।
अनमोल ह्याङ खड्का।
हजुर।
यो कस्तो नाम?
यो त पुरा संयोजन गरेर बनाइएको।
समावेशी।
हजुर, समावेशी गरेर बनाइएको।
कसरी?
कसरी अब यो सिनेमा चल्छ जसरी, अनमोलको अलिकति, दयाहाङको अलिकति, खड्काजीको अलिकति।
भनेपछि हिरो बन्ने।
हजुर।
अनि यो नाम पनि अनमोल ह्याङ खड्का, कस्तो चोरेर राखेको, मौलिकता चाहिँदैन?
हजुर नेपाली फिल्ममा त मौलिकता हुँदैन सर, एक दुईवटा बाहेक कहाँ नाममा मौलिकता हुन्छ।
अनि हिरो बन्नको लागि भाइको योग्यता के त?
मेरो योग्यता हाइट फाइट जेन टाइट।
आकाश त रिजेक्ट भएको मेरो फिल्ममा, यो कसरी पास होला? अनि अभिनय सिकेको छ?
अभिनय सिक्नुपर्छ र सर फिल्म खेल्नलाई?
के गर्ने त नत्र भाइ?
होइन, अब फिल्म खेलिसके पछाडि पो सिक्ने हो कि भनेर नि।
अलिअलि हल्का लक्षण त हिरो बन्न लागेको जस्तो जस्तो चाहिँ देखिया छ है।
हजुर सर।
अनि यस्तो भुस्टिग्रे भुँडेले पनि हिरो बन्ने रहर गर्ने हो त?
सर पहिला त रहर गरेको थिइनँ मैले, पहिला गरेको थिइनँ।
ए पहिला रहर गरेको थिएन?
जब दयाहाङ राई दाई आउनुभयो त्यहाँदेखि रहर लाग्न थाल्यो।
म मात्रै हाँसेछु, यहाँ त हाँस्नै जान्नु त रहन्छ, हाँस्नुहोस्।